र आजको म्याच स्टार्ट भइसकेको छ है, सबैजनाले देख्नुभयो। र आजको म्याच चाहिँ एकदम फ्रीको म्याच र मजाको म्याच, 100 रुपियाँ जित्ने, 2 रुपियाँ पर किल। अन्त सायद हाम्रो लास्ट म्याच हो, ब्यान पनि हुन आँटेको छ है। र हाम्रो निशा लिम्बुनी झरिसक्नु भएको छ, उहाँ एकदम रेडी हुनुहुन्छ है। रोजल्याब, वाइल्ड बर्ड, अनु, यहाँ हाम्रो दामी दामी खेलाडीहरू, नामी नामी खेलाडीहरू आउनु भएको छ। आज चाहिँ ताबडतोड म्याच हुन्छ होइन। गेलेक राप्देन आउनुभएको छ, इन्द्रजित पनि आउनु भएको छ है।
म भन्दैछु यसमा आउनुहोस्। 1 नम्बरमा रोज ल्याब, नम्बर 2मा वाइल्डबर्ड, नम्बर 3मा अनुपकु, नम्बर 4मा भ्यागन लिम्बू, नम्बर 6मा इङ्लाम, नम्बर 7मा नाइट फर्ट, 8मा निशा लिम्बुनी, नम्बर 9 स्मोकी गन्नी, नम्बर 10मा डक्टर अनुबिस, 11मा मिराकी अब्बु, 12मा अक्सी, 14मा ग्यालेक क्राप्तेन, 15मा इन्द्र राई, नम्बर 16मा जेन्टेन, 18मा क्रुट, 25मा ओभर 9, 26मा पेन, 27 Sonam SSP, Chris the Great, Optimus Prime, Eternity,
र हाम्रो प्लेन चाहिँ उडिसकेको छ हो। ट्रेन चाहिँ आज लिपोकादेखि प्रिमोक्ससम्म जाने रहेछ, farm र फेरि फेरिलाई छुँदै।
Undistribute, Sanu DJR,
मजाको म्याच हुन्छ होला आज, आशा राख्छु है सबैजनालाई।
Venom Machir, Moses Lepcha, Saroj Subba.
अलिकति सेयर र Like चाहिँ गरिदिनुहोस् तपाईँहरू जति पनि हेर्नुहुँदैछ हाम्रो यो है भिडियो हेर्नुहुनेहरू है।
ओके, हाम्रो 30 जना एलाइभ छ र यो हाम्रो प्लेन उड्दैछ मिल्टा पावरदेखि लिएर प्रिमोक्सपट्टि, र कोही सेफ जाने हुन्छ, कोही रस खेल्ने हुन्छ।
प्रायः जस्तो हाम्रो लिपोका र यहाँ मिल्ट्रा पावरको छेउमा झर्नु भएको छ हो प्रायः प्लेयर्सहरू हाम्रो। र वाइल्ड बर्ड गाडीमै हुनुहुन्छ, प्लेनमै हुनुहुन्छ आज पनि है। इङ्ल्यान्ड टेन झर्नु भएको छ है, उहाँ पनि झरिसक्नु भएको छैन। अहिले गन सन कलेक्ट हुन्छ, त्यो पछि फाइट हुन्छ। तपाईँ पनि मजा लिनुहोस् यो म्याच हेरेर है, कस्तो लाग्छ।
फाइट हुने त मेरो विचारमा सुरुमा नै हुने रहेछ 95 96को, अन्त यता 9 र 26को चान्सेस पनि छ। र हाम्रो झर्नु भएको छ लिपोकामा 9 र 26, नम्बर 60 र 27 मेन्सनपट्टि निकै टाढो टाढो सबै भाग्नु हुँदो रहेछ। प्रिजनपट्टि डक्टर अनुप, अनि हाम्रो मिलिट्री बेसमा मिराकी अब्बु र ओभर 9 जानुभएको छ। हामी सुरुमै फाइट हेर्नुपर्दा लिपोकामा 9 र 26को चान्स त अलिक टाइम लाग्ने रहेछ। 9 र 26मै राखिदिउँ होला।
ल रोजल्याब पनि झरिसक्नु भएको छ, उहाँले गनहरू टिपिसक्नु भएको छ। हाम्रो वाइल्ड बर्ड भर्खर झर्नु हुँदैछ उहाँ हो। अन्त अनुपको चाहिँ यहाँनिर गन टिप्नु हुँदैछ, उहाँले पाउनु भएको छैन अहिलेसम्म, लाइनमेट पाउनुभयो हो।
ओके, फाइटिङ 31मा हेरिदिउँ
अन्त यसरी नै हाम्रो युगेश लिम्बू पनि यहाँनिर एकदम ताबडतोड म्याच देखाउनुहुन्छ भनेर सोच्नु भएको छ। उहाँ मार्टिन भाइको छेउमा हुनुहुन्छ है, मार्टिन भाइपट्टि जानुहुँदैछ उहाँ, देख्नुहुँदैछ है तपाईँहरूले।
अलिकति नम्बर 26लाई इन्सपेक्ट गरिदिउँ,
र नम्बर 26लाई इन्सपेक्ट गर्नु पर्दाखेरि यहाँनिर पेन हुनुहुन्छ उहाँ, उहाँको छेउमा त्यस्तो देखिनँ मैले है।
95लाई अलिकति इन्सपेक्ट गरिदिउँ।
मार्टिन भाइ र अब यहाँनिर युगेन लिम्बूको अलिकति ताबडतोड होला जस्तो छ है।
ताबडतोड त 29मा पनि छ,
29 अप्टिमस प्राइममा पनि छ, तर यहाँनिर हाम्रो मार्टिन भाइको चाहिँ
गाडी लिएर जानुभएको रहेछ, अब छैन भन्दा भयो।
एकदमै भइसक्छ जस्तो छ यहाँनिर हो। मार्टिन भाइको छेउमा आइसक्नु भएको छ एकजना युगेश लिम्बू आइसक्नु भएको छ है। युगेन लिम्बू तल हुनुहुन्छ, उहाँ एकदम ढल्केर बसिरहनु भएको छ सुतेर है। मार्टिन भाइ चाहिँ माथि हुनुहुन्छ, उहाँले इन्सपेक्ट गरिसक्नु भएको छ र उहाँ लुकेर बस्नु भएको रहेछ झारमा नदेखोस् मलाई भनेर। तर पनि हाम्रो यहाँनिर मार्टिन भाइ चाहिँ दब्नु चाहेन है, दब्नु चाहेको छैन। युगेन लिम्बू पनि यहाँनिर अब गनको कहिले पाउँछु गन भनेर बसिरहनु भएको छ। युगेन लिम्बूकोमा गन छैन रहेछ अहिले है। र यसरी नै हाम्रो निकैजना
60मा फाइट भयो, 60मा फाइट भयो, 60मा मोसेस लेप्चा र सोनाम एसएसपी।
सोनाम एसएसपीले मोजेस लेप्चालाई यहाँनिर ताबडतोड दिनुभएको छ है, ताबडतोड दिनुभएछ। उहाँले फ्री हिट गर्नुहुँदैछ, उहाँलाई के भयो उहाँको।
हाम्रो फर्स्टैमा मोसेस लेप्चा जानुभयो।
र यहाँनिर क्रिस ग्रेटले यहाँनिर अप्टोमस प्राइमलाई देखिसकेको छ। अप्टोमस प्राइमले अलिकति गोली हिर्काउनु भयो, उहाँ क्रिस ग्रेट पछाडि झर्नुहुँदैछ, उहाँ अलिकति भाग्नुहुँदैछ किन भन्दा उहाँकोमा सर्ट गन मात्रै छ, वान सर्ट नक छ है। अब हेरौँ यहाँनिर Optimus Prime,
okay, Optimus प्राइमको chance छ, 29, 28 र 29को चान्स छ, 28 एन्ड 29।
sorry Optimus Prime यहीँनिर हुनुहुन्छ है, यहाँ नजिकै हुनुहुन्छ, दुईजना एकदम ढुकेर बसिरहनु भएको छ। कसले कसलाई मार्ने हो, यहाँ क्रिस ग्रेट र अप्टिमस प्राइमको भिडान्त हुन आँटेको छ है। र हाम्रो फर्स्ट किल गर्ने खेलाडी हुनुहुन्छ सोनाम एसएसपी, उहाँले राम्रोसँगले गर्नुभयो मोजेस लेप्चाको किल र उहाँको स्प्याक देखाउन सकेन हामीले है।
29को त भिडान्त छिटै हुन्छ अप्टिमस प्राइमको।
अप्टिमस प्राइम र यहाँनिर क्रिस ग्रेटको चाहिँ कन्फर्म हुन्छ यहाँनिर हो। हेरौँ अब के हुन्छ, तपाईँ पनि हेर्नुहोस्, म पनि हेर्छु।
र यहाँ नम्बर 26मा अलिकति इन्सपेक्ट गरिदिउँ, तर टाढै छ हुनु चाहिँ, फाइट हुने चान्स त टाइम छ।
अन्त यहाँनिर चाहिँ हाम्रो है अब तपाईँहरू जति पनि यहाँनिर हाम्रो म्याच हेर्नुहुँदैछ प्लिज कमेन्ट गरिदिनुहोस्, तपाईँहरू कमेन्ट र लाइक गरिदिनुहोस्, सब्सक्राइब त तपाईँहरूले गर्नुभएको छ है। अन्त
अलिकति 25ले इन्सपेक्ट गरिदिउँ।
25 यहाँनिर हुनुहुन्छ है,
11को छेउमा मिराकी अब्बु।
मिराकी अब्बुको छेउमा हुनुहुन्छ है। मिराकी अब्बु पनि यहाँनिर मिराकी अब्बु चाहिँ रेडी हुनुहुँदो रहेछ ओभर 09मा है। अन्त हाम्रो यतापट्टि
हाम्रो फाइट हुने चान्सेस भएछ यहाँनिर wild bird number 2, number 31, number 76, number 12।
यहाँ मिराकी अब्बुले पनि यहाँनिर ओभर 9लाई ग्रेनेड गर्नुभयो, देख्नुभयो, तर उहाँको केही हालचाल गएन है। अन्त हाम्रो हुनु आँटेको म्याच उयो चाहिँ यहाँ अप्टिमस प्राइममै छ है, अझै पनि यहाँनिर फाइट चाहिँ भएको छैन रहेछ है। उहाँ गाडीको पछाडि हुनुहुन्छ, अब चाहिँ हुन्छ, यहाँ देखिसक्नु भएको छ अप्टिमस प्राइमले, अप्टिमस प्राइम।
नम्बर
तर यहाँनिर क्रिस ग्रेट चाहिँ उतै हुनुहुन्छ, अलिक टाढो है।
यो हाम्रो 26ले के गर्नुभयो, सँगै छ र पनि।
26 हाम्रो पेनलाई हिर्काइसक्नु भएको छ, हाम्रो स्मोकिङ गनरले हिर्काउनु भएको रहेछ। नम्बर
ओके, नम्बर 25लाई इन्सपेक्ट गरिदिउँ अलिकति। नम्बर 25 प्लिज,
25 ओभर 09
छेउमै हुनुहुन्छ। नम्बर 11 निकै छेउछेउमा आइपुग्नु भएको छ।
मिराकी अब्बु पनि यहीँ हुनुहुन्छ है। उहाँले ओभर 9लाई हल्का दिनुहुँदैछ मजाले। अब उहाँले ग्रेनेड ट्राई गर्नुहुँदैछ उहाँले है। ग्रेनेड चाहिँ अब गलत जग्गामा लाग्यो कि राइट जग्गामा लाग्यो, गलत जग्गामा लागेछ।
ओके, 99 पनि गयो, मुस्ताङले मार्नुभयो।
हाम्रो सरोज सुब्बाले अनडिस्ट्रिब्युटलाई पनि
डक्टर अनुबीलाई मार्नुभयो मुस्ताङले।
डक्टर अनुबिमलाई मुस्ताङले पनि मार्नुभएछ यहाँनिर है, देख्नुभयो तपाईँहरूले है। सरोज सुब्बाले किल गर्नुभयो, पेनले किल गर्नुभयो है। अन्त हाम्रो यहाँनिर चाहिँ अब मिराकी अप्पुले ओभर 09लाई यहाँनिर निकै नै प्रेसर दिनुहुँदैछ यहाँनिर है। र हेरौँ यहाँनिर कसलाई को घाइते हुने र को मर्ने हो। हाम्रो फाइट त यता पनि हुँदै थियो है। र मिराकी अप्पुले फायर दिनुभयो। फायर गर्नुको साथमा यहाँनिर अब ओभर 09लाई अलिक साह्रो पर्दैछ। ओभर 09 यहाँनिर ओभर 09ले पनि यहाँनिर निकै दिनुभयो ड्यामेज है। ल ओभर 09को यहाँनिर खेल खत्तम भयो है, उहाँ जानुभयो। अन्त हाम्रो अप्टिमस प्राइम र यहाँनिर हाम्रो क्रिस ग्रेट अझै पनि यसरी नै बसिरहनु भएको छ है।
25 हाम्रो इन्द्र नम्बर 15 ब्रिज क्याम्प गर्नुभयो जस्तो छ।
नम्बर 15 इन्द्रराज उहाँको सर्ट गन हुन्छ। अन्त उहाँ एकदम यहाँनिर चौकन्ना खेल्नुहुँदैछ। उहाँले बाइक पाउनुभयो, बाइकमा चढ्नुभयो उहाँ पनि है। मिराकी अपुले दामी किल गर्नुभयो ओभर 09को है। र हाम्रो फाइनल एके यहाँनिर कुद्नु हुँदो रहेछ। उहाँकोमा गन रहेछ है, सानो गन रहेछ एउटा। र वाइल्ड बर्ड रोज ल्याबहरू पनि छ हाम्रो है।
ओके, नम्बर 12को चान्स, 12को फाइट हुने चान्स
नम्बर 12को अक्सीको यहाँनिर चान्स कोसँग छ माम्स? अक्सीको यहाँनिर सरोज सुब्बासँग रहेछ यहाँनिर है।
अक्सीको छ।
सरोज सुब्बा माथिल्लोपट्टि छ भने यहाँनिर अक्सी मुनि हुनुहुँदो रहेछ। अक्सीलाई सायद थाहा छैन। सरोज
28 29मा पनि चान्सै छ, दुइटाले देखाउनु साह्रै पर्छ अब एकैचोटि।
सुब्बा पल्लो घरमा हुनुहुँदो रहेछ है।
हो, ड्रप रोजकमा झरेको छ,
ड्रप पनि रोजकमा झरिसकेको रहेछ। वाइल्ड बर्ड पनि अब वाइल्ड बर्ड अक्सी र सरोज सुब्बा नजिक हुनुहुन्छ, तिनजना प्लेयर्सहरू है।
इटर्निटी छेउमा छ। ओके, फाइटिङ त्यही हो, नम्बर 12मै हो, एउटा चान्स त हो। अन्त अर्को हाम्रो अनडिस्ट्रिब्युटले मार्नुभयो फाइनल माफिया एकेलाई 99।
फाइनल माफिया एकेलाई मार्नुभयो है।
ओहो, फाइनल माफिया एके जानुभयो अप्टिमाइज प्राइमको हातबाट।
एके पनि जानुभयो यहाँनिर है। धेरै दर्दनाक मत भएछ उहाँको पनि।
चाहेर पनि उहाँले आफ्नो दुःख पकाउनु सक्नुहुन्न होला सायद।
अब यो नम्बर वाइल्ड नम्बर 2लाई नै अलिकति इन्सपेक्टमै राखिदिउँ।
नम्बर 2 पनि यहाँनिर सँगै हुनुहुन्छ अक्सीको छेउमा, सबैजना तिनजना। सरोज सुब्बा पनि हुनुहुन्छ यहाँनिर है। एकदम ताबडतोड म्याच हुँदैछ उहाँहरूको। सरोज सुब्बा पनि यहाँनिर कहाँ कमीको एकदम घरबाट निक्ल्यो कि त मऱ्यो भन्ने टाइपले बस्दिनु भएको छ है। सरोज सुब्बाले 1 किल गर्नुभएको छ र नम्बर 2 र वाइल्ड बर्ड एकदम छेउमा आइसक्नु भएको थियो।
ओके, नम्बर 12 र
नम्बर 12ले अक्सीले वाइल्ड बर्डलाई यहाँनिर किल गर्नुभएछ, एकदम दामी किल गर्नुभयो। उहाँहरू देख्नुभयो तपाईँहरूले सरोज सुब्बाको स्प्याक्टबाट है, तपाईँहरूले दुईजना सँगै हुनुहुन्थ्यो।
वाइल्ड बर्ड फिनिस।
अलिकति ढिलो हुनुको कारणले मैले त्यहाँनिर क्लिक गर्नु सकिनँ, तपाईँहरू नरिसाइदिनुहोस् है। तर पनि मर्नु त मरे, देख्नुभयो कसरी मरे, चाल पाउनुभयो है।
टप 10 पुगेपछि मात्रै अलिकति सजिलो पर्छ इन्सपेक्ट गर्नु हामीलाई।
अब नजिकमा चाहिँ अब को हुनुहुन्छ यहाँनिर?
नम्बर 30 इटर्निटी र रोज ल्याबको फाइटिङ हुनेवाला चान्सेस।
ल इटर्निटी र रोज ल्याबको फाइट हुने चान्सेस हुनुको साथसाथ नै गाडीमा हुनुहुँदैछ उहाँ है।
निकै टाढो गाडी लिएर भाग्नुभयो।
उहाँ ड्रप लुट्नु जानुहुँदैछ यहाँनिर, सायद फाइट हुने चान्सेस छ है। ड्रपको छेउमा प्रायः
फाइट त 12कै चान्स छिटो हुन्छ मेरो विचारमा।
नम्बर 12 अक्सीको र यहाँनिर है हाम्रो सरोज सुब्बाको हुने चान्सेस छ। सरोज सुब्बा माथि घरमा छ भने हाम्रो इन्द्रजितलाई सानो डिजेआरले मार्नुभयो है, भर्खर
ओके, हाम्रो 15 सानो डिजेआरले मार्नुभयो इन्द्रजितलाई।
इन्द्रजितलाई मार्न सक्नुभएको छ है। देख्नुभयो तपाईँहरूले है नोटिफिकेसनमा। मजाको म्याच हुँदैछ आजको म्याच, ताबडतोड म्याच हुँदैछ, ताबडतोड। र सरोज सुब्बा र यहाँनिर अक्सीको अब फाइट हुनु नै गइरहेको छ है।
नेक्स्ट हाम्रो
पल्लो बिल्डिङमा छ सरोज सुब्बा र यहाँ माथि छतमा चढ्नुभयो अक्सी। अब यहाँनिर के हुन्छ तपाईँहरू पनि भन्नुहोस्, म पनि हेर्दैछु, भन्छु तपाईँलाई के हुन्छ है। नजिकको प्लेयर्सहरू कोही छ?
नम्बर 76लाई नै अलिक एकछिन स्म्याकमा राखौँ।
नम्बर 76 सरोज सुब्बा र यहाँनिर अक्सीकै छ है। अब यहाँनिर भिडान्त हुने, अन्त यहाँनिर रोज ल्याब चाहिँ ड्रप सप लुटेर जानुभयो। उहाँले के बोक्नुभयो मलाई अहिलेसम्म चाहिँ थाहा छैन, बादमा पत्ता चल्छ उहाँ अब कसले खेल देखाउने हो, को चाहिँ यहाँनिर हाइलाइट हुने हो। अब हेरौँ यतिभरिमा हाइलाइट अहिलेसम्मको मुस्ताङ छ र यहाँनिर सरोज सुब्बालाई मली गरेर यहाँनिर आगो लगाइदिनु भएको छ उसको रुमको छेउमा, तर उहाँलाई ड्यामेज भएको छैन है। अक्सी पर छतमा छ, अक्सीको छेउमा अक्सीको छेउमा अर्को पनि प्लेयर्स आइसक्नु भएको थियो, तर उहाँ को हुनुहुन्छ अलिकति अक्सीले देखाएको भए देखिन्थ्यो।
सानो डिजेआरको गाडीमा अलिकति ड्यामेज परेको छ
सानो डिजेआरको पनि गाडीमा सरोज सुब्बा अलिकति साइड काटेर जानुहुँदैछ है, सायद घुमेर आउनुहुन्छ होला उहाँ।
सायद 29ले। ओके, 29 अप्टिमस प्राइमलाई देखिसकेको छ नम्बर 32ले।
सानो डिजेआरलाई यहाँनिर अप्टिमस प्राइमको हुने रहेछ ताबडतोड।
ओके, फाइट हुँदैछ यहाँनिर हाम्रो नम्बर 27को
पेनले सोनाम एसएसपीलाई यहाँनिर ढालिसक्नु भएको छ उहाँले।
हालिसक्यो।
अन्त आयो गोर्खेलाई पनि मार्टिन भाइले यहाँनिर मार्नुभयो
ओके, आयो गऱ्यो, मार्टिन भाइले मार्नुभयो, सक्यो खेल।
र सानो डिजेआर र यहाँ अप्टिमस प्राइमको यहाँनिर ताबडतोड हुन्छ जस्तो छ। अलिक टाढै हुनुहुन्छ तर अप्टिमस प्राइम।
ओके, नम्बर 50लाई अलिकति इन्सपेक्ट गरौँ हाम्रो भेनम।
भेनम दाजु यहाँनिर एकदम कार लिएर कुद्नु हुँदैछ। कार लिएर कुदेको बेलामा त्यस्तो मलाई ठिक लाग्यो।
ओके, नम्बर 32ले 29लाई देखिसकेको छ र बुलेट पड्काउन पनि सकेन, लगाउनु सकेन।
अब यहाँनिर सरोज सुब्बाले MS अक्सीलाई मारिसक्नु भएको छ।
Okay, number 12 fighting, number 12 fighting.
अप्टिमस प्राइमलाई यहाँनिर धेरै नै
Saroj सुब्बाले मार्नुभयो।
देख्यो त। यहाँनिर अब सानो डिजिआरले के गर्ने हो, गाडी लिएर जाने हो कि के गर्ने हो?
फेरि फाइट नम्बर 1को फाइट हुने चान्सेस 76सँग।
रोजल्याब र सरोज सुब्बाको यहाँनिर ताबडतोड। फेरि सरोज सुब्बाले यहाँनिर राम्रो खेल्नु हुँदैछ, आज राम्रो खेलको प्रस्तुति देखाउनु हुँदैछ है। रोजल्याब यहाँनिर अब के गर्ने हो, यहाँनिर सरोज सुब्बालाई यहाँनिर घाइते बनाउने हो कि मर्ने हो मार्ने हो, तपाईँहरू पनि हेर्नुहोस्, अब कमेन्ट गर्नुहोस्।
ओके, नम्बर 98लाई अलिकति हेरौँ,
90
उसको छेउमा छ मुस्ताङ, तर ऊ गाडी लिएर भाग्नु भइसक्यो।
मुस्ताङको छेउमा गाडी लिएर मार्टिन भाइ जानुभयो है। यहाँनिर फाइट चाहिँ रोजल्याबको र सरोज सुब्बाकै छ।
होइन, अनुपको पनि छ, नम्बर 3को पनि छ, गाडी लिएर कुद्नु हुँदैछ किनकि उसको छेउबाटै जानु हुँदैछ।
उहाँनिर साइडमा सुतिरहनु भएको छ एकजना है, मार्टिन भाइ छेउमा हुनुहुन्छ।
नम्बर 50ले
जेनटेन पनि नजिकै हुनुहुन्छ।
गोली हिर्काउनु हुँदो रहेछ।
हाम्रो जेनटेनले अनुपुकुर र यहाँनिर राप्देन।
नम्बर 50लाई नगरिदिउँ। नम्बर 4
जेन टेन जानु हुँदै थियो है यहाँनिर एनिमीपट्टि, तर यहाँनिर अलिकति भएको छैन रहेछ। यहाँनिर खेलको प्रस्तुति
ओके, 16 14 र 16को फाइट हुनेवाला छ।
14 गेले क्राप्टेन र यहाँनिर नम्बर 3 को फाइट हुन आँटेको रहेछ है। उहाँ चाहिँ नम्बर 3 हुनुहुन्छ। अन्त यसरी नै आजको म्याच त सुरु भइसकेको छ। खतम कसले गर्ने हो तपाईँहरू कमेन्ट गर्नुहोस् हेरिसक्नुभन्दा अगाडि। तर जेन टेन यहाँनिर गेले क्र्याप्टेनको छेउमा आइसक्नु भएको छ र गेले क्र्याप्टेनले चाहिँ यहाँनिर जेन टेनले यहाँनिर गेले क्र्याप्टेनलाई यहाँनिर सकिदिनु भयो यहाँ एकैछिनमा है। देख्नुभयो तपाईँले, अनुपको चाहिँ गाडी लिएर जानु हुँदै रहेछ। अन्त
नेक्स्ट फाइट हुने 95 र 4को।
95 हाम्रो मार्टिन भाइ हुनुहुन्छ। मार्ट भाइ चाहिँ अब के गर्नुहुन्छ, स्मार्ट भाइ हो कि मार्ट भाइ हो, उहाँ चाहिँ अब यहाँनिरबाट पत्ता चल्छ। युगेन लिम्बू अगाडि हुनुहुन्छ, मार्ट भाइ हुनुहुन्छ। अन्त है अब हेरौँ यहाँनिर छेउमा आइसक्नु भएको छ उहाँहरूको।
स्मार्ट इटर्निटीको छेउबाट जानु हुँदैछ।
पेन पनि आउनु हुँदैछ पछाडिबाट, पेन पनि पछाडिबाट आउनु हुँदैछ, तर मार्ट भाइले चाहिँ देख्नु भएन है। पछाडिबाट आएर सायद ठोकिदिनुहुन्छ उहाँलाई, तर उहाँ घरभित्र एकदमै सुरक्षित बस्नुभयो। हेरौँ मार्ट भाइले के गर्ने हो।
95 र 4 त सँगैसँगै छ जस्तो लाग्यो। 95ले अलिक इन्सपेक्ट गर्यो, घरमा हुनुहुँदो रहेछ। र फाइटिङ अब स्टार्ट हुनेवाला छ। जहाँ हुन्छ हामी भन्नेछौँ। रोज ल्यापलाई इन्सपेक्टमा राखिदिउँ नम्बर 1।
रोजल्याप र क्रुडको यहाँनिर धमासान हुन्छ जस्तो छ है। धमासान ताबडतोड म्याच हुन्छ जस्तो छ। आजको दिन एकैछिन मऱ्यो कतिजना, त्यो पनि छिन छिन। क्रुडले यहाँनिर रोजल्यापले क्रुडलाई यहाँनिर स्कोप गरिसक्नु भएको छ। अलिक मुख लडबड्यो है, बेसी बोल्दाखेरि जिब्रो पनि पड्किँदैन रहेछ यहाँ है। र हाम्रो मार्टिन भाइको के हुँदैछ, त्यहाँ पनि फाइट हुने चान्सेस थियो, तर उहाँ पनि साइड काट्नु भएको थियो जस्तो छ होइन।
होइन, 95 एन्ड 4को पनि चान्स त छ।
नम्बर 4 युगेन लिम्बूको छ चान्स। युगेन लिम्बू के गर्नुहुँदैछ हेरौँ।
अन्त
युगेन लिम्बू यहाँ हुनुहुँदो रहेछ र क्रुड पनि हेर्नुपर्छ यहाँनिर। क्रुड पनि यहाँनिर रोजल्याबको छेउमा थियो, रोजल्याबलाई मार्नु भएको छैन रहेछ। नम्बर क्रुडले अर्काको ट्रेट रुट्नु हुँदैछ है। युगेन लिम्बू पछाडि हुनुहुन्छ, मार्टिन भाइ भित्र लुक्नु हुँदैछ, तर उहाँ कन्फ्युज हुनुहुँदो रहेछ अझै पनि है। युगेन लिम्बू कहाँ छ?
सबैको एङ्गल घुमाएर देखाइदिउँ सबैलाई। अहिले चान्स छैन फाइट हुने। 75लाई याद गर्दैछु, सरी 95लाई।
र यहाँनिर युगेन लिम्बू रातो घरपट्टि जानुहुँदैछ है। युगेन लिम्बू र माट भाइको हुनु खोज्दैछ यहाँनिर, के हुने हो खै।
अब यो क्रुड र रोज ल्याबकै हुन्छ होला बिचमा, तर टाइम छ अझै हुनु यिनीहरूको फाइटिङ। यता फाइटिङ 29 पर लगाउँ। 29मा
29 पेन,
निशा लिम्बुनीको छेउछेउबाट जानुभएको छ, के गर्ने हो? 29 र 8,
तर यहाँनिर हुने चान्सेस छैन। उहाँ गाडी लिएर निकल चुकी है निशा लिम्बू। र माट भाइ र यहाँनिर हुनु आँटेको छ है फाइट। माट भाइ पनि निक्लिसक्नुभयो है युगेन लिम्बूलाई छोडेर, यहाँनिर फाइट भएन।
98 र 26को बिचमा हेर्दौ।
पेन घरमाथि हुनुहुन्छ है। अन्त हाम्रो 98 मुस्ताङ पनि भित्रै हुनुहुन्छ।
26लाई अलिक रिस्पेक्ट गरिदियो पहिला। उसको छेउमा 98 छ मुस्ताङ।
मुस्ताङ तल हुनुहुन्छ, पेन उता जानुभएको भए देख्नुहुन्थ्यो उहाँले, तर उहाँ ब्याक हुनुभयो कुनै कसरी लक नभएर होला, टु किल गर्नुभएको छ। मार्टिन भाइ त्यता छ है, मार्ट भाइ त्यहाँ छ। र अब फाइट नजदिक आइसकेको छ। र अब यहाँ पेनको यहाँनिर हुने रहेछ है, पेनको फाइट हुने रहेछ यहाँनिर।
26 र 98 को फाइटिङ।
पेनको युगेन लिम्बूसँग नजदिकै आइसक्नुभयो युगेन लिम्बू पनि, तर युगेन लिम्बू गाडीमा बस्नुभयो।
20 र 98 त सँगैसँगै छ जस्तो लाग्दछ म, कतिको टाढोमा छ।
मुस्ताङ र यहाँनिर पेन नजदिकै हुनुहुन्छ है, उहाँहरू माथि र तल्लो भागमा हुनुहुन्छ, माथिल्लो ताला तल्लो तालामा हुनुहुन्छ। अब के हुन्छ यहाँनिर तपाईँ पनि हेर्नुहोस्। क्रुडले यहाँनिर
ओके, नम्बर 18 क्रुड।
रोजल्याबलाई एकदम यहाँनिर खतम गर्नुभयो है, 1 किलको साथमा उहाँले खाता खोल्नुभयो। र मुस्ताङ र यहाँनिर पेन भिडान्तमा पेनले यहाँनिर ड्यामेज खाएर मार्नुभयो, एकदम दामी किल गर्नुभयो उहाँ। 3 किलको साथमा अहिले टपमा हुनुहुन्छ है। पेनले युगेन लिम्बूले पनि त्यही सर्ट आउटको टाइममा देख्नुभयो कि त्यहाँनिर सुट आउट त भयो, अब के हुन्छ है। एकदम ताबडतोड म्याच हुँदैछ आज, पेन पनि ताबडतोड खेल्दैछ अस्तिकै जस्तो है।
अहिले सबैलाई इन्सपेक्ट गर्दै हेरौँ, इटर्निटीलाई पनि हेरौँ, मिराकी अब्बुलाई पनि हेरौँ, भेनमलाई, निशा लिम्बुनी। अहिले फाइट हुने चान्सेस कहीँ छैन यहाँ।
छ डिजे सानो र यहाँनिर रहेछ फाइट है।
यो विजय सानवर र
अनुपुकु तल हुनुहुँदैछ। अन्त यहाँ अप्टुमस प्राइम पनि निकैजना यहाँ नजिक हुनुहुन्छ, भेनम पनि नजदिक नै हुनुहुन्छ। र यहाँनिर दुईजनाको फाइट हुने, अरे यहाँनिर के हो, सानो डिजेआर र अनुपुको के बुझिनँ मैले यहाँनिर है, तर अब के हुन्छ भन्न सक्दैन। सानो डिजिआरले देखेर पनि अनदेखा गर्नुभयो है, सायद उहाँले अलिक राम्रो चान्स खोजेको होला। हो रहेछ यहाँनिर अनुपुकुलाई ग्रेनेड गर्नु आँट्नु भएको छ र अनुपुकुको त्यहाँनिर ग्रेनेड गएर यहाँनिर डेड हुनुभयो। सानो डिजेआरले दामी किल गर्नुभयो यहाँनिर है।
ओके जोन पनि स्कुलको बिचमा बनेको छ र जोनले साथ दिएको छ।
सानो डिजेआरको यहाँनिर अझै एउटा फाइट हुन्छ है, सानो डिजेआरको यहाँनिर अझै एउटा फाइट हुन्छ, त्यो चाहिँ भेनमको र यहाँ सानो डिजेआरको हुन्छ।
जोनले साथ दिनुभएको छ जेनटेनलाई, इङ्लाम 76 सरोसलाई अनि योगेन लिम्बूलाई साथ दिनुभएको छ र क्रुडलाई पनि साथै दिनुभएको छ, छेउमै छ। र हाम्रो इटर्निटी एकै ठाउँ बसेको छ।
भेनम त्यहाँ छ भने सानो डिजेआर छ।
फाइटिङ त हाम्रो यतै
भेनम के गर्दैछ हेरौँ,
अप्टिमस प्राइम जोनभित्र हुनुहुँदो रहेछ।
भेनमलाई पनि थाहा छैन। र भेनमले मिराकी अपुलाई यहाँनिर स्पोक गरिसक्नु भएको छ र यहाँनिर सुट आउट त दिनुभयो तर उहाँले एउटा पनि ड्यामेज दिनु भएन है। निशा निम्बू, सानो डिजेआर सबै नजदिक नजदिक हुनुहुन्छ है। मिराकी अपु के गर्दैछ यहाँनिर, मिराकी अपुले खोज्नु हुँदो रहेछ अहिले। यो सुट आउट कहाँ हो?
नम्बर 50को चान्स, 50 फिनिस।
अप्टिमस प्राइमले नम्बर 50लाई मारिसक्नु भएको छ।
नेक्स्ट भेडान्ता नम्बर 4 र 26को छ।
युगेन लिम्बू नम्बर 4 युगेन लिम्बू हुनुहुन्छ। अब 13जना प्लेयर्स रहेको छ हाम्रो। पेन
29 एकछिन इन्सपेक्ट।
29 अप्टिमस प्राइम गाडीमा हुनुहुन्छ उहाँ।
नम्बर 8को छेउबाट जानु हुँदैछ।
नम्बर 8 निशा लिम्बू यहाँनिर हुनुहुँदो रहेछ गाडीको।
ओके, नम्बर 16लाई अलिक इन्सपेक्ट गरौँ।
अब यहाँनिर फाइट हुने रहेछ, निशा लिम्बूले यहाँनिर अप्टिमस प्राइमलाई बजाउने रहेछ, कतिको बजाउने रहेछ हेरौँ। यति बेला सर्ट गरेको भए निकै हेल्थ ड्यामेज हुन्थ्यो जस्तो लाग्यो मलाई, तर अलिकति ढिलो हुनुको कारण अप्टिमस प्राइम सजिलै जानुभयो।
16 इन्सपेक्ट।
नम्बर 16 जेन्टेन र मिराकी अप्पुले यहाँनिर अप्टिमस प्राइमलाई अझै ड्यामेज दिनुहुँदैछ, ड्यामेज दिनुहुँदैछ हुँदैछ, तर उहाँको गाडी पड्काइदिनु भयो। अप्टिमस प्राइमलाई मिराकी अप्पुले गाडी पड्काएरै मार्नुभयो र अप्टिमस प्राइमपट्टि आउनुहुँदैछ जेन्टेन नम्बर 16।
ओहो, प्राइम डेड। फाइट हुने चान्स।
अरे मिराकी अप्पुको र यहाँ इङ्लाम 10 रहेछ यहाँनिर।
इङ्ल्यान्ड 10
इङ्लाम 10को पनि यहाँनिर खेल खतम भएको छ। मिराकी अप्पुले 3 किल गर्नुभएको छ है।
सिङ्गल भर्सेस 16लाई एक्सपेक्ट गरौँ।
र यहाँनिर 11को छेउमा अझै पनि छ निशाल लिम्बू नम्बर 8 हुनुहुन्छ है, गाडी लिएर आउनुहुँदैछ।
छैन, निशा लिम्बू गाडी लिएर आउनुहुन्छ है। तर यता इटर्निटीको पनि फाइट भइसकेको छ है।
इटर्निटीले जेन 10लाई मार्नुभएछ है।
इटर्निटीले मार्नुभयो।
मिराकी अप्पुले के गर्ने हो अब? मिराकी अप्पु जोनभित्र अड्केको छ भने निशा लिम्बू बाहिर हुनुहुन्छ र मिराकी अप्पुले निशा लिम्बूलाई पनि निकै ड्यामेज दिनुभयो। ड्यामेज दिँदा दिँदै यहाँनिर एकदम उत्रिनुभयो उहाँ। उहाँलाई मिराकी अप्पुले एकदम किल गर्नुभयो। मिराकी अप्पुको यसरी नै 4 किलको साथमा टप प्लेयर्समा आउनुभयो अहिलेसम्मको।
नम्बर 76लाई अलिकति एक्सपेक्ट गरिदिउँ
नम्बर 76 सरोज सुब्बा,
र 18 अन्त 32 एन्ड 7 छेउमा छ।
यहाँनिर क्रुड रहेछ, क्रुड सानो डिजेआरलाई यहाँनिर घाइते बनाउनु हुँदैछ।
32 32 please 32 32 fight भइसक्यो। 32मा राखौँ, 32 र 7मै राखौँ अहिले, किनकि चान्स त हाम्रो 18 र 76को पनि छ।
तर 32 जानुभयो। सानो, अब सानो डिजेआर रहेछ।
त्यसो भए 76 नभए 18लाई एक्सपेक्ट गरिदिउँ।
क्रुडको हुन्छ यहाँनिर है, क्रुडको हुने चान्सेस सानो डिजेआरसँग, किनभने यहाँनिर यता मार्टिन भाइ, मार्ट भाइ, किङ्सफर्ड। मलाई लाग्यो यहाँ सरोज सुब्बाको सायद
यहाँ फाइट भयो 26 पेनको र इटर्निटीको। ओके, हाम्रो पेन जानुभयो इटर्निटीको हातबाट।
इटर्निटीको हातबाट खत्तम पेन पनि।
अब मिराकी अब पनि छेउछाउ हुनुहुँदो रहेछ।
क्रुडको र सरोज सुब्बाको हेरिदिउँ। सरोज सुब्बा उतापट्टि छ, क्रुड त्यहाँ छ, अन्त हाम्रो मार्ट भाइ चाहिँ तल हुनुहुँदो रहेछ है। भनेपछि यहाँनिर क्रुडको र यहाँ सरोज सुब्बाको, क्रुडलाई यहाँनिर सरोज सुब्बाले एकदम यहाँनिर क्रुडकै बमले क्रुडै खत्तम भएछ यहाँनिर है।
ओके ओके, सुपरले खतम गर्नुभयो है।
देख्नुभयो तपाईँहरूले नोटिफिकेसनमा है,
ओके, अब इन्सपेक्ट गर्नुपर्छ नम्बर
उहाँको बम चाहिँ हातमा फुटी पठाउनु भएछ है।
कसलाई भन्नु, सबै त छुट्टिएको छ अहिले। र टोटल हाम्रो रहेको छ,
किङ्सफर्ड यहाँनिर हुनुहुन्छ 0 किलको साथमा अहिलेसम्म है। मिराकी अब्बु 4 किलको साथमा गाडीको छेउमा र मिराकी अब्बुको छेउमा सानो डिजेआर,
सबैलाई इन्सपेक्ट गर्दै गयो।
सरोज सुब्बाको छेउमा थुप्रो यहाँनिर सानो डिजेआर, सबैको छेउमा सबैजना रहेछ अहिले चाहिँ। माट भाइ पनि यहाँनिर नम्बर 7को छेउमा, माट भाइलाई जोनले अलिकति छोइसकेको छ। युगेन लिम्बू र सरोज सुब्बाको हुन होला जस्तो छ। सानो डिजेआरले
ओके, नाइट फर्ट 9 फर्ट 9 फर्ट नम्बर 7लाई जोनले सक्यो।
किङ्सफर्डलाई सानो डिजेआरले किल गर्नुभयो
नाइट फर्ट जोनले सक्यो जस्तो लाग्यो म। सानो डिजिआरले मार्नुभएछ। फाइटिङ 95 र 32को बिचमा छ।
30-32। र यहाँनिर मार्टिन भाइले दामी किल गर्नुभयो सानो डिजेआरलाई यहाँनिर यहीँसम्म बनाइदिनु भयो उहाँको खेल। र इटर्निटी आउनु हुँदैछ,
इटर्निटी आउनुहुँदैछ। इटर्निटीको छेउमा मिराकी अब आउनुहुँदैछ।
मिराकी अब्बु पनि रहेछ यहाँनिर। मार्टिन भाइ पनि पछाडिबाट आउँदैछ। सरोज सुब्बा माथि हुनुहुन्छ। सरोज सुब्बाले अब यहाँनिर युगेन लिम्बूलाई ब्याक गर्दैछ, युगेन लिम्बूले यहाँनिर माथि गर्दैछ। सबैजनाको यहाँनिर ताबडतोड होला जस्तो छ। अब
नम्बर 30 र 11कै हुनेछ फाइटिङ त, छेउछाउमा छ।
इटर्निटी र मिराकीको रहेछ र सरोज र मार्टिन भाइको रहेछ। त्यो बिचमा यहाँनिर युगेन लिम्बू हुनुहुन्छ है। भनेपछि हामी इटर्निटी र मिराकी अब्बुको हेरौँ अलिकति। युगेन लिम्बूपट्टि गरेको छ, इटर्निटीपट्टि गरेको छ, ग्रेनेड गर्दैछ एकजनाले है।
ग्रेनेड गर्यो।
सरोज सुब्बाको छेउमा सरोज सुब्बा गाडी लिएर माट भाइको छेउमा आइसक्नु भएको छ। माट भाइ यहाँनिर हल्का रस गर्नु खोज्नुहुँदैछ र हाम्रो युगेन लिम्बूहरू सबैजना छेउमा हुनुहुन्छ।
ओके ओके,
इटर्निटी पनि बिचमा, सरोज सुब्बा पनि यहाँनिर।
ताबडतोड म्याच हुँदैछ। इटर्निटीको फाइट हुन्छ जस्तो छ। इटर्निटी तर घरभित्र, मिराकी अब्बु बाहिर, फाल्टै फाल्टो घरमा हुनुहुन्छ उहाँहरू।
75 र 76मा पनि चान्सेस, तर यही एकछिन राखौँ।
यो टाइममा अब चान्सेस धेरैजनाको छ।
यही छ, 30कै छ, इटर्निटीकै चान्स छ। मिराकी अब्बु र इटर्निटीमा कसले पाउने हो? नम्बर 4 बिचमा थर्ड पार्टी गर्नु आउनु हुँदैछ जस्तो छ।
यहाँनिर सरोज सुब्बालाई ग्रेनेड गर्दैछ मिराकी अप्पुले। सरोज सुब्बाको छेउमा आइपुगेन तर त्यो ग्रेनेड मार्टिन भाइको छेउमा आइपुग्यो र मार्टिन भाइको खेल यहीँसम्म थियो। सरोज सुब्बाले यहाँनिर उहाँको खेल खतम गरिदिनु भयो र इटर्निटीको यहाँनिर फाइट हुन्छ ताबडतोड सरोज सुब्बासँग सायद।
नम्बर 4लाई एक्सपेक्ट गरौँ।
नम्बर 4 युगेन लिम्बू हुनुहुन्छ उहाँले मिराकी अप्पुलाई स्पेक्ट गर्नुहुँदैछ। मिराकी अप्पुलाई देखिसक्नु भएको छ तर पनि उहाँ ब्याक चढ्नुहुँदैछ। सायद उहाँलाई अलिकति कन्फिडेन्ट छैन होला अहिले है, उहाँ हिल गर्नुहुँदैछ। र अब फाइट हुने चान्सेस 3जनाको छ, 4जनाको चाहिँ छैन। 4जना अर्को एकजना हाम्रो प्लेयर्स यहाँ टाढो हुनुहुँदो रहेछ उहाँ है, सरोज सुब्बा। र इटर्निटी र यहाँ मिराकी अबु र
ओके, इटर्निटी रस गर्नुभयो र इटर्निटी नै जानुभएछ। मिराकी अब राम्रो खेल्नुभयो।
मिराकी अबुको हातबाट जानुभयो र मिराकी अपुलाई किल गर्नु आउनुहुँदैछ।
यो हो योगिन लिम्बूले मार्यो सरोज सुब्बालाई।
सरोज सुब्बाले युगेन लिम्बूलाई मारेको छ र टप 2 प्लेयर्स हाम्रो सरोज सुब्बा र मिराकी अबु एकदम 5 किल मिराकी अबु, 4 किल सरोज सुब्बा आउनु भएको छ।
दुईजना
अस्ति पनि हाम्रो सेकेन्ड पोजिसनमा आउनु भएको थियो सरोज सुब्बा। योपालि पनि अब के हुने हो, योपालि सायद उहाँले लानुहुन्छ होला, हेरौँ के हुन्छ। मिराकी अबु र सरोज सुब्बाको बिचमा यो खेलको प्रस्तुति हेरिदिउँ हामी अब है। र हाम्रो बाँकीको खेलाडीहरूले पनि राम्रो खेल्नुभयो, मजा आयो। मिराकी अबु के गर्नुहुँदैछ हेरौँ, उहाँ बम लिएर रेडी हुनुहुन्छ, अन्त सरोज सुब्बा पनि माथि हुनुहुन्छ है।
घरभित्रै छ।
कसले जित्ने हो यो म्याच तपाईँहरू कमेन्ट गरेर भन्नुहोस्, यति बेला भन्नुहोस्, भरे जितिसकेर गर्नुभयो भने एकदम रङ हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्दैछ भन्नु सक्दिनँ म, जसले पनि लानु सक्छ है।
सायद लास्ट म्याच हो आजको है, हामी खेलाउन सक्छौँ कि सक्दैन हेर्दैछौँ।
सायद पब्जी पनि ब्यान्ड भन्दैछ, तपाईँहरूले पनि सुन्नुभयो होला यो।
ओके, स्मोक गर्नुभयो हाम्रो मिराकी अब्बुले, चारैपट्टि स्मोक गर्नुहुँदैछ। जोनले पनि साथ दिनु भएन रहेछ।
सरोज सुब्बाले सायद यहाँनिर अब मिराकी अप्पुलाई अलिकति ड्यामेज दिन्छ जस्तो लाग्यो, किन भन्दाखेरि अलिक मिराकी अप्पुलाई साह्रै पर्दैछ तलनिर है। तर मिराकी अप्पु पनि कमीको छैन, छेउमा आइपुग्यो मिराकी अप्पु है।
छेउछाउ नै आइपुग्यो।
सरोज सुब्बाले देखेको छ, मिराकी अप्पुले पनि देखेको छैन, कसैले कसैलाई देखेको छैन अहिलेसम्म है। मिराकी अप्पु भन्दा किन भन्दा रिचबाट अलिकति माथि आयो भने देख्ने रहेछ।
बर्ड भ्यू लगाइदिउँ होला अब त, साह्रै टाढो भयो बर्ड भ्यू।
सरोज सुब्बा यहाँ छ भने मिराकी अब्बु यहाँ छ, एउटा पहाडको मात्रै डिफ्रेन्स छ उहाँहरूको बिचमा। र उहाँले ग्रेनेड गर्नुभयो, स्मोक गर्नुभयो, अर्कोपट्टि गर्नुभएछ। तर
ओके, छेउमा आउनुहुँदैछ मिराकी अब्बु, बिस्तारै बिस्तारै अगाडि बढ्दै।
किनभने जोन पनि आउँदैछ बिस्तारै बिस्तारै अगाडि बढ्दै, रेड जोन पनि यहीँ रहेछ। के हुने हो यहाँ, ताबडतोड म्याच भयो आजको म्याच। स्मोकको पछाडि सरोज सुब्बा र मिराकी अब्बु तल जोनको छेउमा
दुईजनामा कसले हासिल गर्ने हो?
र दुईजनै यहाँनिर निकै नजदिक, तर मिराकी अप्पु जोनको भित्र छ।
तगडा तगडै छ दुईजना।
उठ्नु कर लाग्यो उहाँलाई, उहाँ उठेर माथि आउनु हुँदैछ, तर यहाँनिर उठेर माथि आयो भने चाहिँ सरोज सुब्बाले हिर्काइदिनुहुन्छ। र हेरौँ के हुन्छ यहाँनिर, ताबडतोड हुन्छ दुईजनाको जे भयो भने पनि। तपाईँ पनि हेर्दैछ होला है, स्पष्टसँगले देख्दैछ है। मिराकी अप्पु माथि चढ्नु अलिकति गाह्रो मान्दैछ, किन भन्दा सरोज सुब्बा छ भनेर याद छ उहाँलाई है माथि। त्योदेखि माथि आयो भने फाइट कन्फर्म हुन्छ योपट्टि।
ओहो, ग्रेनेडले सक्नुभयो।
सरोज सुब्बाले लास्टमा ग्रेनेड गरेर मिराकी अप्पुलाई मार्नुभयो 5 किलको साथमा।
5 किल
उहाँ नम्बर 1मा आउनुभयो भने नम्बर 2मा मिराकी अप्पु र नम्बर 3मा युगेन लिम्बू है, र नम्बर 4मा इटर्निटी, नम्बर 5मा माट पाई र नम्बर 6मा सानो डिजेआर।
3मा नम्बर 2 इटर्निटी।
बाँकीको खेलाडी उहाँहरू एकदम नम्बर 7 8मा आउनुभएको छ है।
ओके, त अब हामी किल
8, 9, 10मा हुनुहुन्छ। अन्त किल गर्ने खेलाडीहरू Saroj Subba 5 kill, Miraki Appu with 5 kill, Yugen Limbu with 0 kill, Eternity with 2 kill, Maat Bhai with 2 kill, अन्त सानो डिजिआर विथ 3 किल, यसरी नै crude with 1 kill, Pen with 3 kill, Nishal with 0 kill, अन्त जेन 10 विथ 1 किल, अन्त अप्टोमस प्राइम विथ 2 किल। यसरी नै लास्ट किल गर्ने हाम्रो मुस्ताङ भाइले 1 किल र होइन रहेछ लास्ट अक्सीले पनि 1 किल गर्नुभएको रहेछ र सोनाम एसएसपीले पनि 1 किल गर्नुभएको छ भने फाइनल माफियाले पनि 1 किल गर्नुभएको छ। यति नै रहेछ हाम्रो किल गर्ने खेलाडीहरू र उहाँलाई धेरै धेरै बधाई छ यहाँनिर हाम्रो खेल खेलिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई। बेल आइकन सब्सक्राइब सबैजनाले सेयर गरिदिनुहोस्, किनभने तपाईँहरूको भिडियो अरूले पनि हेरोस्, जो जसले हेर्नुहुँदैछ सेयर गरिदिनुहोस् है।
जो जसले हेर्नुहुँदैछ सबै सेयर गर्नुहुँदैछ। यसरी नै खेल भइबस्यो भने।